लिस्ट के हो भनेर त्यसको बारेमा हामीले स्टडी गरेका थियौँ। सो आज चाहिँ हामी टपल्सको बारेमा अलिकति मेमोराइज गर्छौँ। लिस्ट जस्तै नै छ यो पनि। टपल्स यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। अब सुरु गरौँ। आफ्नो भिएस कोड हिजो जहाँ थियो त्यहीँ लगेर खोल्नु त आफ्नो सबैजनाले भिएस कोड जहाँनिर थियौँ हामी त्यहीँ गएर ओपन गरौँ अनि त्यस पछाडि कन्टिन्यू गरौँ त्यहीँबाटै। आउन बाँकी नै छ कि के छ। सो सबैजनाले भिएस कोड खोलिसक्नुभयो होला। So let us start now. So a tuple is similar to the list. It is also an ordered collection of an items, but however there is an important difference between the tuples and list. Lists are mutable. Yesterday we done the list about the list, that meaning we can add, change and delete item of a list. List मा चाहिँ हामीले केही कुरो त्यहाँनिर आइटम्स एड गर्न सकिन्छ, त्यसमा चेन्ज गर्न सकिन्छ, and we can delete them too. However, tuples are immutable, meaning that once a tuple is created, we cannot change its item भन्ने हुन्छ। एकपल्ट जब हामी टपल्स क्रिएट गर्छौँ तब त्यसलाई चाहिँ once a tuple is created, you cannot change, add or remove the elements from it. So tuples are useful when you want to store a collection of values that should not be modified, like the coordinates of a point or days of week भन्ने हुन्छ हाम्रो। अब टपल्स फेरि एकपल्ट भने a tuple is similar to that of the list भन्ने हुन्छ। लिस्टलाई चाहिँ हामी स्क्वायर ब्राकेट युज गरेर रिप्रेजेन्ट गऱ्यौँ भने टपल्सलाई चाहिँ हामी स्क्वायर ब्राकेटभित्र राख्छौँ। यसरी स्मल ब्राकेटभित्र हामी राख्छौँ र यो चाहिँ इम्युटेबल हो। That means once you create a tuple त्यसमा केही चेन्ज गर्न मिल्दैन र add or remove the elements from it. र टपल कुन बेला काम लाग्छ भन्दाखेरि tuples are useful when you want to store a collection of values that should not be modified, like the coordinates of a point or days of the weeks भन्ने हुन्छ हाम्रो। अब टपल्सको लागि चाहिँ हामी स्मल ब्राकेट युज गर्छौँ, जसलाई हामी प्यारेन्थेसिस ब्राकेट पनि भनेर भन्छौँ। र अब जाउँ टपल्सको बारेमा गरौँ। अब firstly let us create a tuple. Hashtag creating a tuples भन्ने हुन्छ हाम्रो। टपल्सलाई क्रिएट गर्न अघि मैले भनिसकेँ कसरी भन्दाखेरि एउटा भेरिएबल बनाउँछौँ र स्क्वायर ब्राकेट दिन्छौँ र केही नम्बर्सहरू हामीले गऱ्यौँ भने यो के भयो त हाम्रो एउटा टपल्स भयो। प्रिन्ट नम्बर्स भनेर गरियो भने यो नम्बर्स भनेर प्रिन्ट भयो। र यो कुन टाइपको कुन क्लासमा पर्छ भनेर हेर्नु पर्यो भने यो कुन क्लासमा छ त्यो टपल्स भन्ने क्लासमा बिलोङ गर्छ भन्ने हुन्छ। So in order to create a tuples हामी स्मल ब्राकेट, जसलाई हामी प्यारेन्थेसिस ब्राकेट भनेर भन्छौँ, स्मल ब्राकेट त्यसभित्र हामी राख्छौँ। र यो टपल्सभित्र लिस्ट पनि राख्न सकिन्छ मल्टिपल टाइप्स। जस्तै मिक्स टपल बनाउनु पर्यो भने म अब यसलाई 1 भयो मेरो, त्यस पछाडि अर्को हेलो भयो, त्यस पछाडि म अब एउटा लिस्ट पनि बनाउन सक्छु 3, 4 भनेर हुन्छ। र त्यस पछाडि मैले प्रिन्ट मिक्स गरेँ भने के भयो त मैले टपलभित्र लिस्टलाई पनि राख्न सक्छु र लिस्टभित्र टपल्सलाई पनि राख्न सक्छु। त्यसले चाहिँ त्यो मल्टिपल डेटा टाइप्सलाई चाहिँ उसले ह्यान्डल गर्न सक्छ भन्ने हुन्छ टपल्स। यो हाम्रो टपल्स बनाउने तरिका भयो। र एउटा क्वेसन छ, जस्तै मैले अब टेक्स्ट भनेर एउटा भेरिएबल बनाएँ अरे र मैले अब के गरेँ भन्दाखेरि पाइथोन भन्ने मात्र राखेँ र मैले अब प्रिन्ट टेक्स्ट भनेर गरेँ अरे। सो मेरो पाइथोन भनेर त यहाँ प्रिन्ट भयो, तर यो पाइथोन टपल हुन्छ कि हुँदैन त? यो खासमा जब हामी यसको टाइप प्रिन्ट गर्छौँ यसले स्ट्रिङ भनेर प्रिन्ट गराइन्छ उसले हामीलाई। यो के भयो त स्ट्रिङ छ। त्यही भएर टपल बनाउँदाखेरि जब सिङ्गल आइटम हामी पास गर्छौँ तब त्यो टपलै हो भन्नका लागि स्मल ब्राकेटको एउटा यसरी कमा दियो भने चाहिँ अनि मात्रै त्यो टपल क्लास भनेर चिनिन्छ, नत्र यदि यो कमा दिएन भने त्यसलाई स्ट्रिङ क्लासमै भनेर बुझ्छ उसले। नोट भनेर लेखौँ, to create a tuple with one item we also need to put a trailing comma to indicate a tuple भनेर हुन्छ। एउटा ट्रेलिङ कमा चाहिँ राख्नुपर्छ हामीले, अनि मात्रै त्यो टपल हो भनेर चिनिन्छ, अदरवाइज डिनोटेड एज स्ट्रिङ क्लासमै पर्छ यो। सो लिस्ट जस्तै छ, लिस्टले जे जे ह्यान्डल गर्छ सबैले डेटा टाइपलाई ह्यान्डल गर्छ, तर it cannot, it is immutable. अघि मैले भने त्यसलाई अब न केही आइटम्सहरू एड गर्न सकिन्छ न त्यसमा आइटम्सहरू डिलिट गर्न सकिन्छ। तर लिस्ट भनेको जब हामीलाई कुनै डेटा चाहिँ एकदम स्टिक हुन चाहिएको छ, मतलब त्यसलाई न चेन्ज गर्न सकिन्छ, हो त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि we store the data in the form of tuples भन्ने हुन्छ हाम्रो। कतिजना छ एटेन्डेन्स हेरौँ, आज 14 जना, ठिकै छ। अब हिजो जस्तो टपल्सको अब एम्प्टी टपल बनाउनु पर्यो भने सिम्पल छ, एउटा कुनै भेरिएबल बनाउने, यसरी खाली छोड्यो भने यो के भयो त प्रिन्ट टाइप अफ एनिमल, यो के भयो त टपल्सै भयो। र यसको अब लेन्थ पनि हेर्न खोज्यो भने के हुन्छ, यसको 0 भनेर देखाउँछ। सो के भयो त हाम्रो एउटा टपल्सको लेन्थ फङ्सन पनि युज गऱ्यौँ र हामीले एउटा एम्प्टी टपल्स पनि बनायौँ, जसरी हामीले एम्प्टी लिस्ट बनाएका थियौँ हिजो। र अब कुरोकानी त्यही लिस्टकै छ, जस्तै अब मलाई यो मिक्स्ड भन्ने 1 हेलो 3 छ, यसबाट मैले अब एउटा पार्टिकुलर इलिमेन्टलाई जब फेच गर्नुपर्छ तब म के गर्छु त भन्दाखेरि मिक्स्ड अफ मैले 2 गरेँ भने, मिक्स्ड अफ 2 भनेर मैले अब प्रिन्ट गर्न खोजेँ भने यो हिजो लिस्टमा पढेको जस्तै त इन्डेक्सिङको त्यही नै कन्सेप्ट हुन्छ हाम्रो। लिस्टमा जे छ इन्डेक्सिङको कन्सेप्ट पनि यहाँनिर त्यही छ। सो केही त्यसमा नयाँ कुरो केही छैन यसमा सिक्नुपर्ने हामीले, यस सिधै नै छ। अब त्यो 3 र 4 मा फेरि बोलाउनु पऱ्यो भने फेरि अर्को एउटा यहाँनिर थपिदिनुपर्छ हामीले र एउटा मात्रै इलिमेन्ट प्रिन्ट हुने भयो। सो हिजोकै कन्सेप्ट छ हाम्रो, रिपिट हुन्छ अब टपल्समा पनि। के चाहिँ फेरि एकपल्ट, हिजो हामीले लिस्ट पढेका थियौँ। लिस्ट भनेको म्युटेबल डेटा टाइप्स थियो, त्यहाँनिर आइटम्सहरू डिलिट गर्न पनि मिल्थ्यो, एड गर्न पनि मिल्थ्यो। तर टपल्स भनेको चाहिँ it is similar to the list but with one important difference छ यसको, it is immutable भनिन्छ। That means you cannot create in creating a tuple after creating तपाईँले न त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ न add or remove the elements गर्न सक्नुहुन्छ। र यो कुन केसमा युज हुन्छ हाम्रो? Tuples are useful when you want to store a collection of values that should not be modified like the coordinates of a point भन्ने हुन्छ। यो बेला चाहिँ हामी टपल्सलाई युज गर्छौँ भन्ने हुन्छ। र टपल्सलाई क्रिएट गर्नको लागि हिजो स्क्वायर ब्राकेट युज गरेका थियौँ लिस्ट क्रिएट गर्नको लागि, आज हामी स्मल ब्राकेटभित्र राख्छौँ टपल्स क्रिएट गर्नु छ भने। र त्यो टपल्स यसरी यहाँ देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि जब अब टपल्सभित्र डिफ्रेन्ट लिस्ट डिफ्रेन्ट डेटा types उसले ह्यान्डल गर्न सक्छ। टपल्सभित्र लिस्ट पनि राख्दा भयो, जुनसुकै डेटा पनि राख्दा भयो, उसले त्यही कुरो लिन्छ। कहानी हाम्रो लिस्ट र टपल्सको एउटै छ। र एम्प्टी टपल्स बनाउनु पर्यो भने चाहिँ यसरी खाली छोड्यो भने एम्प्टी टपल्स भयो। लेन्थ फङ्सन युज गर्यो भने हिजो अस्तिदेखि हेरिरहेको छौँ, त्यसले काउन्ट गर्ने भयो एलिमेन्ट्स कतिवटा छ त्यसभित्र भनेर। र अब हामीलाई एउटा मात्र आइटम्स अब टपल्समा पास गर्नु छ भने तब हामीले ब्राकेट दिएर पाइथन मात्र लेख्यौँ भने त्यो स्ट्रिङ भनेर बुझ्छ, अघि मैले भनेको जस्तै। र अघि अब हामीले यसलाई टपल्सकै क्लासमा चिनाउनु छ भने चाहिँ हामीले एउटा ट्रेलिङ कमा दिनुपर्छ। सो that's why यसको रुलै छ यसलाई, त्यही भएर उसले चाहिँ क्लास टपल भनेर चिनिन्छ। यहाँ नोटमा पनि लेखेको छु। To create a tuple with one items, we also need to put a trailing comma to indicate a tuple, otherwise it will be denoted as a string class भनेर हुन्छ हाम्रो। अहिलेसम्म हामीले यति गरेका छौँ। कहाँसम्म पुग्नु हो गर्नु, यो कतिसम्म गर्दै हुनुहुन्छ? टपल सजिलै हो, लिस्टकै जस्तै हो, त्यही भएर सजिलै छ टपल्स पनि, त्यस्तो गाह्रो त छैन हामीलाई। जस्तै अब कसरी चाहिँ भिन्नता छ त यो लिस्ट र टपल्समा भन्दाखेरि म एउटा कोड लेखेँ, जस्तै मैले एउटा ल्याङ्ग्वेज भनेर मैले एउटा कोड लेखेँ र त्यसमा मैले अब पाइथोन यहीँनिर लेखेँ र मैले अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि ल्याङ्ग्वेजको आइटम वानमा मैले रिप्लेस गर्नु पर्यो अरे सी सार्पले, र म फेरि प्रिन्ट गर्न खोज्छु ल्याङ्ग्वेजलाई, तब उसले के गरिदिन्छ त इरर फालिदिन्छ। कि के भनेर इरर फालिदियो त tuple object does not supports the item assignment, मतलब कि केही कुरोलाई भ्याल्यु हामीले फेरि एड गर्नु पर्यो भने चाहिँ यसले सपोर्ट गर्दैन। सो डिफ्रेन्स यहाँनिर छ, त्यही भएर यसलाई इम्युटेबल भनिएको छ हामीलाई। We cannot change the item of टपल्सको। हामी टपल्समा एकपल्ट क्रिएट गरेपछि you need to stick on that. त्यस्तो मिल्दैन त लिस्टको एलिमेन्ट्स। टपल्स भन्ने बित्तिकै बाहिरबाट खोल त बाहिरको उसको रङ त टपल्सै हो नि त, भित्र त जुन त लिस्टै होइन, हाम्रो त डेटा टाइप्स छ, जुनसुकै डेटा टाइप्स पनि उसले ह्यान्डल गर्न त सक्छ डेटालाई, तर नयाँ डेटा चाहिँ उसले एकपल्ट बनाइसकेपछि चाहिँ लिन सक्दैन उसले टपल्सले। त्यो त अहिले गरेको हो, मिल्छ, यहाँ बनाइरहेको छु त। यो टपलभित्र यो लिस्ट त भन्ने भयो, तर यो अर्कै खालको डेटा भयो क्या, त्यो चाहिँ उसले डेटा नै बुझ्छ उसले। सो टपल्सभित्र जे पनि बनाएपछि उसले लोड गरिदिइराख्छ। अब लिस्टभित्र लिस्ट बनाउन पनि सकिन्छ फेरि, अब टपल त बनाउनु मिल्छ, लिस्टभित्र फेरि अर्को लिस्ट बनाउने, तर अब आइटम्स जब एड गर्न खोजिन्छ तब उसले दिँदैन। सो त्यो केसमा चाहिँ उसले यसरी प्रिन्ट मात्र गर्छ। अब डिलिट पनि गर्न मिल्दैन, डिइएल हिजोको जस्तै, सरी एलएनजी ल्याङ्ग्वेजेस भनेर लेख्यो भने, अनि त्यस पछाडि जब हामी प्रिन्ट ल्याङ्ग्वेज भन्छौँ, name language is not define भनेर छ। अब सो यहाँनिर चाहिँ एउटा पार्टिकुलर इलिमेन्टलाई डिलिट गर्नु पर्यो भने उसले सपोर्ट गर्दैन, तर मैले अब ल्याङ्ग्वेजै हटाइदिएँ त्यो भन्दाखेरि त पुरै डेटा कि डेटा पुरै उडाउनु पर्यो कि पार्टिकुलर डेटा सेलेक्ट गरेर उडाउन चाहिँ मिल्दैन यहाँनिर। यसरी चाहिँ अब यसले के गर्छ त ल्याङ्ग्वेजेस is not define भनेर। यो भयो। मैले गर्न खोजेको चाहिँ डिलिट अफ हाम्रो के ल्याङ्ग्वेजेस 3 नै डिलिट गर्न खोज्छु। Name languages is not define, LAN, मेरो स्पेलिङ मिस्टेक, LANGAUGS, language is not define भन्छ त फेरि मैले पुरै डिलिटै ल्याङ्ग्वेजै डिलिट गरिसकेको छु, त्यही भएर। सो अब यहाँ देख्न सक्नुहुन्छ tuple object does not supports the item deletion. Item deletion उसले सपोर्ट गर्दैन कि पुरै टपललाई हटाउनु पर्यो, समग्रमा डाटा उडाइदिनु पर्यो, कि नत्र पार्टिकुलर एउटा सेलेक्सन डेटालाई उडाउँछु भन्दाखेरि चाहिँ उसले सपोर्ट गर्दैन हामीले। मिल्दैन त जी त्यसमा कि त्यसलाई।
हजुर, यहाँ हेर्नु न, मैले यहाँनिर हाल्न त खोजेँ एउटा, यहाँनिर हाल्न त खोजेँ मैले। यो हेर्नु त, ल्याङ्ग्वेजको 1 भन्ने इन्डेक्समा चाहिँ मैले एउटा आइटम्स थप्न खोजेँ, रिप्लेस गर्न खोजेँ, तर उसले के गरिदिन्छ त, tuple object does not supports the item assessment भनेर भन्छ, असाइनमेन्ट। सो यो त्यस्तो यसमा धेरै चिज केही छैन, यसमा कन्सेप्ट भनेको यति नै छ यसको। अब तर कोही कोही केसमा चाहिँ कुनै डेटाहरूमा न हामीले त अब कन्डिसन्सहरू हुन्छ कोही कोही बेला, तर लिस्ट भनेको प्रायः युज भइराख्ने हो ग्लोबल्ली। को आउँदै हुन्छ भर्खर, को हुनुहुन्छ 20 मिनटपछि। हजुर, के भन्नु, क्लियर आएन अलि। हजुर हजुर हजुर, प्रिन्ट गर्नु पऱ्यो भने डट पिवाई फाइल बनाएर गर्नुपर्छ। Dot py file, dot py भन्ने हुन्छ। जस्तै अब मैले प्रिन्ट एउटा, जस्तै मैले टपल्स बनाएँ इक्वल्स टु यसरी 1 2 3 केही बनाएँ र त्यस पछाडि मैले अब प्रिन्ट टपल्स भनेर गर्नु पऱ्यो भने म अब टर्मिनलमा जान्छु र त्यस पछाडि पाइथन टपल्स डट पिवाई भनेर यसरी प्रिन्ट हुन्छ हाम्रो। केलाई प्रिन्ट गर्नु भन्नु अहिले मैले क्याच गरिनँ। मैले आइपिवाइएनबी नि पठाइदिएको छु नि, तपाईँलाई पिडिएफमा चाहिएको भन्नुभएको नोट। यसलाई त अब आइपिवाइएनबी छ, यही फर्मेटमा प्रिन्टै हुन्छ यसको। अब यसलाई पिडिएफमा कन्भर्ट त अब हेर्नुपर्छ, यो त्यो कन्भर्ट गराइदियो भन्नुपर्छ। आइपी नोटबुक फाइल हुन्छ, त्यो फाइललाई नि अब पिडिएफमा कन्भर्ट गर्न सकिन्छ। र यो टपल्समा धेरै छैन, यति नै छ हाम्रो टपल्समा। जे छ लिस्टको प्रोपर्टी त्यही नै छ यसको, त्यही धेरै यसमा रोकावट मतलब यसमा धेरै केही गर्न मिल्दैन, त्यही भएर यसको कन्सेप्ट भनेको यति हो, कसरी टपल्स बनाइन्छ, आइटम्स कसरी हालिन्छ, इन्सर्ट त गर्न सकिँदैन, न एड गर्न सकिन्छ, डिलिट भयो र क्रिएसन अफ टपल्स भयो। अब हामी अर्को डेटा टाइप्समा जान्छौँ। अर्को अब अलिकति चाहिने डेटा टाइप छ डिक्सनरिज भन्ने छ पाइथोनको। यो खासै टपल्समा केही छैन है, यो लिस्टको कन्सेप्ट जे छ त्यही नै छ, त्यही ब्राकेट स्मल ब्राकेट भयो र त्यसमा कुन कुन प्रपर्टिजहरू युज गर्न मिल्छ, कुन कुन मिल्दैन त्यही छ। अब हाम्रो अर्को छ पाइथनको डिक्सनरी भन्ने छ। अब डिक्सनरी भन्ने बित्तिकै के हुन्छ त, हाम्रो सामान्य एउटा डिक्सनरी बुकमा सर्टेन त्यसको वर्ड हुन्छ, त्यसको मिनिङ हुन्छ। सेम यो पनि त्यही कन्सेप्टको बेसमा छ, की र भ्याल्युकै बेसमा हुन्छ। It is a collection of an items भन्ने हुन्छ हाम्रो डिक्सनरी भनेको। र यसको मिनिङ पनि similar to that of the list and tuples भन्ने हुन्छ। यसको पनि हाम्रो अब लिस्ट र टपल्सले जुन जुन डेटा टाइप्सलाई होल्ड गर्छ, यसले पनि त्यही त्यही डेटा टाइप्सलाई स्टोर गर्नेमा काम गर्छ। तर अब यसमा चाहिँ कस्तो खालको डेटा हुन्छ त भन्दाखेरि it consist of key value pairs भन्ने हुन्छ। की र भ्याल्युज भन्ने हुन्छ। यसमा एउटा की हुन्छ, अर्को भ्याल्युज हुन्छ।
त कस्तो की भ्याल्युज भन्नाले अब आउँछ एकपल्ट हेरिन्छ, जब हामी बनाउँछौँ तब बुझिन्छ। र यो डिक्सनरी भनेको कसरी क्रिएट हुन्छ त भन्दाखेरि a dictionary is created by placing the key value भन्ने हुन्छ। डिक्सनरी भनेको by placing the key value pair, यसलाई चाहिँ की भ्याल्यु पेयर बनाएर गरिन्छ। युजिङ के युज गरेर गरिन्छ भन्दाखेरि युजिङ the, अब तपाईहरुलाई यो ब्राकेट थाहा छ, कर्ली ब्रेसेस युज गर्छौँ हामी यसको लागि चाहिँ। अब कर्ली ब्रेसेस युज गर्छौँ, सेपरेटेड बाई कमा भन्ने हुन्छ। एउटा बनाएर हेरौँ अनि बुझिन्छ यो डिक्सनरी। एकपल्ट ठ्याक्क यसको झझल्को हेरौँ डिक्सनरीको। यो कर्ली ब्रेसेस हुन्छ, यो कर्ली ब्रेसेस भयो। त्यस पछाडि यो जुन नेम छ यो एउटा की भयो, यो की को यसको भेरिएबल भयो, कमा दिने, यो फेरि अर्को की भयो, यसको भेरिएबल भयो। सुरुमा पहिला धेरै नसोच्नु, पहिला सिम्पल मात्र सोचौँ। तपाईहरुलाई लाग्ला कि म नेम धेरैवटा लेख्छु त पनि सकिन्छ, तर पहिला सिम्पलमा जाउँ। सो अब यसलाई कसरी बनाउने भन्दाखेरि कन्सेप्टमा छिटो गयो भने छिटो गयो भन्नु है, बिस्तारै म पर्खिँदै जान्छु, नत्र म पुगिहाल्छु। र पर्सन इक्वल्स टु भन्ने छ, यसरी हामी कर्ली ब्रेसेस दिउँ, कर्ली ब्रेसेस दिएर इन्टर दिनु। अब त्यस पछाडि पर्सनको एउटा के हुन्छ, की हुन्छ। पहिला की र भ्यालुमा भन्दैछु नि त, एउटा की दिने। की जहिले पनि कस्तो हुन्छ, यो दुईटा एपोस्ट्रफीको बिचमा हुन्छ की भनेको। त्यस पछाडि अब त्यसको नेम हुनसक्छ कीको। अब र त्यसलाई अब हामी बिचमा सेमिकोलन दिन्छौँ, यसरी की भयो। अब त्यसको भ्यालु दिनु पर्यो फेरि जोन भनेर। अब त्यो अझै अर्को की पनि, की नेम की भयो, जोन भनेको भ्यालु भयो। अब अर्को की भ्यालु पास गर्नु छ, कमा दिने त्यस पछाडि, अनि एज 30 हुन्छ। फेरि अर्को दिनु छ अब एड्रेस भनेर, र यो, अनि त्यस पछाडि प्रिन्ट पर्सन भनेर गऱ्यौँ भने अब के हुन्छ त, डिक्सनरी प्रिन्ट हुन्छ हाम्रो अब यसरी। सो यसरी चाहिँ हामी डिक्सनरी क्रिएट गर्छौँ। इच आइटम्स अफ डिक्सनरीलाई के भ्यालु पेयरमा हुन्छ। र डिक्सनरी भनेको प्राय तपाईहरुले यो मङ्गोडिबीको जुन जेसन फर्म्याट भन्ने जस्तो जस्तै हुन्छ हाम्रो यो। ट्राई गरौँ त ल सबैजनाले, अलिकति नयाँ छ यो, फेरि उताभन्दा अलिकति फरक छ। र अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि लिस्ट र टपल्समा त इन्डेक्स थियो, मतलब कि पर्सनको एक नम्बरको इन्डेक्समा कुन भ्यालु थियो त, त्यो हामीले प्रिन्ट गरेका थियौँ। अब यहाँनिर चाहिँ त्यो इन्डेक्सको सट्टामा के छ, यहाँनिर त्यो 0 1 2 को सट्टामा के बसेर बसेको हुन्छ, के छ त्यसमा। सो अब हामीले एउटा एउटा पार्टिकुलर आइटम्सलाई फेच गर्नु पर्यो भने तब हामी के गर्छौँ त, कीको नाम लेख्छौँ यसरी, नेम भन्ने छ, र उसले के गरिदिन्छ त, त्यो कीको जब हामी एड्रेस दिन्छौँ तब उसले भ्याल्यु प्रिन्ट आउट गरिदिन्छ। तर फेरि कोही कोही बेला सोचेला म की दिएर भ्याल्यु त निउला, भ्याल्यु दिएर की दिन्छ त भन्ने हुन्छ, त्यो त्यतिखेर इरर फालिदिन्छ फेरि। If we try to access the value of a key that does not exist then we will get an error भन्ने हुन्छ। र जस्तै अब हामीले, जस्तै मैले एउटा अब जस्तै पर्सन भन्ने छ, मैले पर्सनमा मसँग जस्तै फोन भनेर छ, फोन नम्बर, र फोन नम्बर मेरो अब 555555555 यसरी यस्तो छ अरे। र मैले अब पर्सन फोन 555 भनेर प्रिन्ट पर्सन गरेँ भने के हुन्छ त मेरो, अब यदि त्यो की भ्याल्यु छैन भने उसले के गरिदिन्छ त, त्यो नयाँ आइटम्सलाई लगेर इन्सर्ट गरिदिन्छ पार्टिकुलर डिक्सनेरीमा। छ भने त त्यसलाई रिप्लेस गरिदिने भयो, भ्याल्युलाई अपडेट गरिदिने भयो। यदि त्यो की भ्याल्यु नै छैन भने चाहिँ उसले त्यो नयाँ आइटम्स लगेर उसले बनाइदिन्छ। अब जसरी यहाँ मुनि आउटपुट देखिरहेको छ नेम, एज, एड्रेस, फोन भनेर। सो नयाँ आइटम्सलाई चाहिँ उसले गएर थप्ने काम पनि गर्छ यसरी। बुझ्दै हुन्छ नि होइन के हुँदैछ भनेर? गर्दै हुनुहुन्छ होला सबैजना, ठिकै छ। इन्डेक्सिङकै खेल हुँदैछ यहाँनिर, तर इन्डेक्सिङ चाहिँ यहाँ के को काम हुँदैछ, इन्डेक्सिङको ठाउँमा की भ्याल्यु, कीको नाम लेखेर हामी भ्याल्युलाई चेन्ज गर्दैछौँ, त्यति फरक छ। वहाँनिर इन्डेक्सिङ 0 1 भनेर गर्थ्यौँ, अब यहाँनिर चाहिँ कीको काम भइरहेको छ, अरू केही छैन। यहाँ डिफ्रेन्स चाहिँ प्रायः उस्ता उस्तै भइरहेको छ हाम्रो। यदि यो सक्नुभयो भने एउटा ट्राई गरौँ एउटा क्वेसन। अब चाहिँ assign the dictionary below to a variable named prices भन्ने हुन्छ। तपाईँहरूले एउटा डिक्सनरी बनाउनु पर्यो। एप्पलको भ्याल्यु 2.5 छ र त्यस पछाडि किवीको भ्याल्यु हाम्रो 3.4 छ। Then तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि change the value of apple to 3.5 and add an item with key banana and value 3 to the dictionary and print the dictionary भन्ने हुन्छ। सो तपाईँहरूले एउटा डिक्सनरी बनाउनु पर्यो जहाँनिर दुईटा की भ्याल्यु पेयर छ एप्पल र किवी भन्ने विथ this value, र अनि फेरि तपाईँहरूले चाहिँ त्यो एप्पलको भ्याल्युलाई चेन्ज गर्नु पर्यो र एउटा नयाँ आइटम एड गर्नु पर्यो बनाना विथ भ्याल्यु 3 भनेर गर्नु पर्यो। ल ट्राई गर्न त यो क्वेसन। के हटाउने चाहिँ हाम्रो त्यो आइटम्स हटाउने, हजुर चेन्ज गर्ने चाहिँ हजुरको इको आइरहेको छ। चेन्ज गर्दाखेरि चाहिँ त्यो हिजो 0 1 2 को ठाउँमा त्यो कीको नाम दिनु पर्यो र त्यसको भ्याल्यु राखिदिनु पर्यो हजुरले।
दिपकजीले पठाइसक्नु भएछ। एप्पल राख्नुभयो, किवी राख्नुभयो, उहाँले गर्नुभयो चाहिँ एकपल्ट हेर्नु, ठ्याक्कै भेटाइहाल्नुहुन्छ। एप्पल इक्वल्स टु हजुर म्युट राखिदिनु होला। अहिलेसम्म एकजनाको मात्र आयो हाम्रो। सो म यो गरिदिन्छु, एकपल्ट प्रष्ट बनाइदिन्छु। यहाँ के भनिएको छ भन्दाखेरि तपाईँहरूले पहिला एउटा डिक्सनेरी बनाउनु पर्यो। एप्पल र किवी के छ र त्यसको भ्याल्यु भनेको हाम्रो 2.5 र 3.5 छ। सो प्राइसेस भनेर म एउटा भेरिएबल बनाउँछु जसमा म यसरी कर्ली ब्रेसेस दिन्छु र म अब दुईवटा के बनाउँछु त, एप्पल भन्ने एउटा की बनाउँछु जसको भ्याल्यु मेरो 2.5 छ र त्यस पछाडि म एउटा किवी भनेर बनाउँछु, KIWI kiwi भनेर, जसको भ्याल्यु हाम्रो 3.4 छ। र यसलाई म अब प्रिन्ट गरेर हेरेँ भने म के पाउँछु त भन्दाखेरि हाम्रो एउटा फर्स्ट फेज सकियो। अब मैले के गर्नुपर्ने छ भन्दाखेरि then I need to change the value of apple to 3.5 भन्ने छ। सो प्राइसेस अफ एप्पलको चाहिँ मैले के गर्नुपर्छ एप्पलको भन्दाखेरि 2.5बाट मैले 3.5मा लानु छ भने, सो हिजो चाहिँ अब त्यो एप लिस्ट र टपल्समा चाहिँ यहाँ त्यसको इन्डेक्सको भ्याल्यु लेखिन्थ्यो, आइटम्स लेख्यो भने त्यसलाई रिप्लेस गर्थ्यो। अब यहाँनिर चाहिँ के गर्ने त, इन्डेक्सको ठाउँमा हामी कीको भ्याल्यु लेख्छौँ र अब जब हामी प्रिन्ट प्राइसेस भनेर गर्छौँ त तब के हुन्छ त, एप्पलको भ्याल्यु 3.5मा रिप्लेस भयो र प्रिन्ट प्राइसेस गरियो। अब हामीले के गर्नुपर्ने छ, we need to add an extra item banana भन्ने छ। अब बनाना हामीले अब जब एड गर्नु पऱ्यो भने prices of banana equals to कति छ त, मैले 3 राख्नुपर्ने छ। र म अब प्रिन्ट फेरि प्राइसेस भनेर गरिदिन्छु। सो मेरो के हुन्छ त, अब आफै यदि त्यो कुनै के भ्यालु पेयर अलरेडी मसँग छैन भने त्यो केसमा चाहिँ के हुन्छ त, त्यो अटोमेटिकल्ली असाइन हुन्छ, नयाँ आइटम थपिदिन्छ उसले डिक्सनेरीले। त्यही भइरहेको छ हाम्रो यहाँनिर। यो भयो। अब यसलाई अलिकति लामो तरिकाले कसरी एउटा इक्जाम्पल हेरौँ। स्टुडेन्ट्स इक्वल्स टु म एउटा बनाएँ र म के गर्छु त भन्दाखेरि स्टुडेन्ट वान भनेर म बनाएँ। त्यसको स्टुडेन्ट वानको स्टुडेन्ट वानभित्र म अब डिक्सनेरीभित्र डिक्सनेरी पनि बनाउन सक्छु। त्यसको नाम के हो त, त्यस पछाडि उसले कति मार्क्स अब्टेन गर्यो त, त्यस पछाडि मार्क्स समथिङ 85 अब्टेन गरौँ। म अब फेरि अर्को के हो त, डिक्सनेरीभित्र नेस्टेड डिक्सनेरी भयो। अब यसरी फेरि यसरी के गर्न सकिन्छ त, डिक्सनेरीभित्र डिक्सनेरी पनि हामी गरेर त्यसलाई प्रिन्ट गरेर हेर्न सक्छौँ। र पछि जब हामीले रो र कलम बनाउन काम लाग्छ धेरै पछि अब डेटासँग खेल्दाखेरि।
यो कन्सेप्ट इम्पोर्टेन्ट हुन्छ। यसरी अब डिक्सनेरीभित्र डिक्सनेरी पनि थप्न सकिन्छ कन्सेप्चुअली हामीले। र अब डिक्सनेरीभित्र लिस्ट पनि राख्न मिल्यो। अब यो त भयो स्टुडेन्ट वानको छुट्टै, स्टुडेन्ट टूको छुट्टै। यदि सी प्रोग्रामिङमा स्ट्रक्चर भन्ने एउटा कन्सेप्ट छ होला, त्यस्तै त्यस्तै झन्डै झन्डै मिल्छ यसमा प्रायः। र अब यसमा हामीले अर्को कोड लेख्नु पर्यो अरे, जस्तै स्टुडेन्ट्स भनेर छ, स्टुडेन्ट्स इक्वल्स टु यसरी भयो। र अब मैले नाम भन्ने चाहिँ स्टुडेन्ट्सको, मैले यसरी अब धेरैवटा स्टुडेन्ट्सको नाम यसरी राख्न सकेँ, एज राख्न सकेँ, अब कुन कोर्स उनीहरूले पढ्दैछन् भनेर यसरी फेरि म म्याथ र साइन्स भनेर राखिदिन्छु। अनि कति मार्क्स ल्याएका छन् प्रत्येक, मेरो यहाँनिर कमा छुट्यो, र त्यस पछाडि प्रिन्ट अफ स्टुडेन्ट्स भनेर गर्न सकियो। माथिको। ए हजुर, यो बुझ्नुभयो होला। अब त्यस पछाडि जस्तै यहाँनिर यो लिस्टको केसमा यो मलाई नेमको जोन मात्र एक्सेस गर्नु छ भने के गर्नुहुन्छ त? अब कन्सेप्ट जुन छ है, नेम जस्तै अब मलाई त एउटा मात्र नाम प्रिन्ट गर्नु छ अरे, मलाई अब त्यहाँनिर जोन मात्र छ भने म के गर्छु त, प्रिन्ट, अब ठ्याक्कै उसले बुझिहाल्यो। अब यसरी ठ्याक्कै लिस्टकै कन्सेप्ट जान्छ। सुरुमा डिक्सनेरी यति भनेको डिक्सनेरीको कन्सेप्ट भयो, अब भित्र लिस्ट छ नि त, सो लिस्टको कन्सेप्ट फेरि जिरो आयो। सो अब कन्सेप्ट कम्बाइन हुँदै जान्छ, अब जति अगाडि बढ्छौँ कन्सेप्ट मर्ज हुँदै जान्छ हाम्रो। यो र यो भन्नुभएको, यो त सिम्पली मैले जस्तै अब एउटा कर्ली ब्रेसेस लेखेँ, इन्टर गर्दै तलमाथि भइहाल्छ नि। इन्टर गरिदिनु, ग्याप आइहाल्छ। हजुर। सो यो भयो हाम्रो डिक्सनेरीको बारेमा नर्मल कन्सेप्ट भयो। अब अर्को एउटा सेट्स भन्ने छ, त्यो पनि सजिलो छ। सेट्सको बारेमा हेर्नु त्यो पनि सजिलो छ, त्यो झन् सजिलो छ। सेट्स भनेको अब सेट्स भनेको त के थियो, एउटा अर्डर कलेक्सन त थियो हाम्रो आइटम्स। सेट्सले जहिले पनि युनिक आइटम्स मात्र रिप्रेजेन्ट गर्छ भनेर हामीले पहिल्यैदेखि सुनिरहेको पढिरहेको हामीले होइन। सेट्स भन्ने छ, अब म्याथमेटिक्सको सेट्स जस्तै हो यो। र कन्सेप्ट फेरि लिस्ट टपल्स डिक्सनरीको एउटै छ। फेरि यहाँनिर जुनसुकै डेटा टाइपलाई पनि उसले ह्यान्डल आउट गर्छ। तर अब के चाहिँ फरक छ त अरूभन्दा, यसले युनिक आइटम्सलाई मात्र लिन्छ। जस्तै हिजो हामीले लिस्ट या टपल्समा हामीले मल्टिपल आइटम्स, एउटै आइटम्स डोर्याएर लगातार हालिराख्यौँ भने उसले त्यसलाई आउटपुटको रूपमा दिइरहेको थियो। तर यो सेटले चाहिँ त्यस्तो गर्दैन, उसले युनिक आइटम जुन छ डुप्लिकेट आइटम्सलाई उसले क्यान्सल आउट गरिदिन्छ। त्यसलाई सेटले त त्यो सेट्सको प्रपर्टिज नै हो नि त हाम्रो, कि cancelling out the duplicate items भनेर हाम्रो सेटको एउटा प्रपर्टिज हो, सो त्यो हुन्छ। र यसले जुनसुकै अर्डरमा पनि आइटम्सलाई सफल गर्न सक्छ सेटले चाहिँ हाम्रो। नर्मल्ली सेट्सको इन्ट्रोडक्सन चाहिँ त्यो भयो। र अब सेट्स बनाउनको लागि पनि हामी कर्ली ब्रेसेस युज गर्छौँ, तर यहाँनिर के भ्यालु पेयर हुँदैन, सिधै भ्यालु मात्र हुन्छ। We will be using the के हुन्छ त्यो सेट्समा चाहिँ हामी कर्ली ब्रेसेस मात्र युज गर्छौँ। Placing the items inside the curly braces separated by comma भन्ने हुन्छ हाम्रो। अब जस्तै एउटा बनाएर हेऱ्यौँ भने सेट्सको सजिलो छ। जस्तै अब एनिमल्स अहिलेको जस्तो सिम्पल इक्वल्स टु कर्ली ब्रेसेसभित्र अब डग भयो, त्यस पछाडि क्याट भयो, डग भयो 1 2, त्यस पछाडि क्याट भयो हाम्रो। प्रिन्ट अफ एनिमल्स गऱ्यौँ भने यो के भयो त हाम्रो, यो भयो। र त्यस पछाडि म अब print of type of animal गरेँ भने यो कुन क्लासमा पऱ्यो त हाम्रो सेटमा पऱ्यो। र मैले अब यहाँनिर 2 10 पल्ट लेखेँ भने नि एउटै कुरो चाहिँ एकपल्ट मात्र प्रिन्ट गरिदिन्छ उसले। जतिपल्ट 2 लेख्नु डुप्लिकेट आइटम्स जतिपल्ट आओस् उसले के गर्छ त युनिक आइटम्स मात्र उसले एसेस गर्छ, प्रिन्ट गरिदिन्छ उसले। डुप्लिकेट आइटम्सले कम्प्लिटली नेग्लेक्टेड गरिदिन्छ उसले। हजुर, सेट्सको जे जे प्रपर्टी छ म्याथमा हामीले पढेको सबै उसले इनहेबिट गर्छ। यसमा अब आइटम्सहरू एड गर्नु पर्यो भने यसको आफ्नै फङ्सन छ यसको। We have to use the सेटको एड मेथड भन्ने छ हामीसँग। To add the items in the set we need to use the functions हाम्रो एड भनेर छ। एडले आइटम्स लिन्छ यसभित्र। यसको सिन्ट्याक्स यो सूत्र हाम्रो कसरी भन्दाखेरि जस्तै एउटा नम्बर्स भन्ने छ मसँग एउटा 1 2 3 4 5। म अब के गर्छु त यहाँनिर नम्बर्स डट एड भनेर मैले 6 हालेँ भने अनि त्यस पछाडि जब म प्रिन्ट नम्बर गर्छु उसले त 6लाई पनि एड गर्दै जान्छ। सो एड फङ्सनको काम यसरी हुन्छ। अलिकति इन्ट्रेस्टिङ एउटा कुरो छ, जस्तै अपडेट भन्ने एउटा हामीसँग फङ्सन छ। जस्तै मैले अब एनिमल्स भनेर एउटा बनाएँ, मैले डग क्याट भनेर यही बनाएँ, मैले एउटा सेट बनाएँ र म अब एउटा लिस्ट बनाउँछु वाइल्ड एनिमल्स भनेर। म अब लिस्ट बनाउँछु वाइल्ड एनिमल्स भनेर। मेरो अब लायन, टाइगर, एलिफेन्ट भन्ने छ। अब यो दुईवटा डिफ्रेन्ट टाइप्सको डेटा टाइपलाई चाहिँ मैले अब जोइन गराउनु पऱ्यो भने मतलब त्यसलाई अब के गर्नु पऱ्यो त, त्यसलाई एक प्रकारको कन्क्याट गर्नु पऱ्यो भने, अपडेट गर्नु पऱ्यो भने, दुइटालाई एकै ठाउँमा राख्नु पऱ्यो भने म के गर्छु त एनिमल्स डट अपडेट भन्ने मसँग एउटा फङ्सन छ सेटको अपडेट। म के गर्छु त वाइल्ड एनिमल्समा मैले कुनलाई चाहिँ अपडेट गर्नु पऱ्यो त, यो एनिमल्समा मैले वाइल्ड एनिमल्स ल्याएर वाइल्ड एनिमल्सको जे जे भ्याल्यु छ यहाँ माथि लगेर राख्नु छ, यो लिस्टको आइटम्सलाई मैले सेटमा ल्याएर राख्नु छ भने म यसरी अपडेट गरेर म जब अब प्रिन्ट अफ एनिमल्स गर्छु त्यो सबैलाई उसले समग्र एउटैमै समेटिन्छ अपडेट फङ्सनले।
दुई तिनवटा सेट छ भने यसले एउटा मात्र सेटको उयो लिन्छ र एउटा मात्र उयो लिन्छ, यसले लिस्टको आर्गुमेन्ट लिन्छ। सो कुनमा गर्ने भनेर आफैमै भर पर्छ। अब त्यसमा चाहिँ हजुर यहाँ हामीले स्पेसिफाई नै गरेका छौँ त भेरिएबल युएसमा एउटा मात्र लिन्छ, एउटा भेरिएबलको लिन्छ, अनि त्यस पछाडि कुनमा कुनबाट चाहिँ आइटम्स ल्याएर जोड्ने भनेर उसले त्यो खोज्छ। धेरैवटा सेट्स भयो भने त्यो मिनिङ हाम्रो मतलबै भएन, कुनमा चाहिँ हाल्ने त्यो खोज्छ उसले। र अब एम्प्टी सेट बनाउनु पऱ्यो भने के गर्नुहुन्छ तपाईँहरू? एम्प्टी लिस्ट बनाउनु त आयो, एम्प्टी टपल्स बनाउनु आयो, एम्प्टी सेट बनाउनु पऱ्यो भने कसरी गर्नुहुन्छ? ट्राई गर्नु त ल, कसो गर्नुहुन्छ एम्प्टी सेट? अब कर्ली ब्रेसेस मात्र खाली छोड्यो भने त डिक्सनेरी पनि हुन सक्ला नि त। जस्तै सेट इक्वल्स टु मैले कर्ली ब्रेसेस भने त यो डिक्सनेरीको एम्प्टी सेट हो कि हाम्रो सेटको एम्प्टी सेट हो? अब यो त अब कर्ली ब्रेसेस आइटम्स त आयो, तर यो कुन टाइपको डेटा टाइप हो त हाम्रो यो? अब हेरौँ त यता डिक्सनेरी देखाउला। अब सेटको त एम्प्टी सेट कसरी बनाउने भन्दाखेरि सेटको छुट्टै तरिका छ हामीसँग। We need to use the set function भनिन्छ अब to create an empty set. Set equals to यसरी सेट भनेर एम्प्टी सेट यसको एउटा फङ्सनै छ, सेट ब्राकेट दिएर अनि त्यस पछाडि प्रिन्ट। जब तपाईँ सेट गर्नुहुन्छ, सेट नाम एउटा एउटा नाम होला झुकिएला फेरि, dictionary object is not callable भन्दैछ। ओके, उस्ता उस्तै नाम भएर झुकिरहेछ भनेपछि म यसलाई नाम फरक बनाइदिन्छु, my set my underscore set भनेर दिन्छु र म यहाँ पनि my underscore set भनेर दिन्छु। Again dictionary object is not callable भन्छ। भाइ यसो इस्यु किन आयो? छुट्टै। ओके, अलरेडी सेट भन्ने बनाइसकेको छ। म अब डिलिट अफ सेट भनेर डिलिट अफ प्रिन्ट भनेर गरिदिन्छु। प्रिन्ट is not define छ। सो अब हामीले एम्प्टी सेट बनाउनु पर्यो भने चाहिँ we need to use a set function भन्ने छ हामीसँग। यसरी सेट भनेर यसरी खाली ब्राकेट यसरी बनाउनु पर्छ, स्मल ब्राकेट दिएर, अनि मात्र के बनिन्छ त हाम्रो एउटा एम्प्टी सेट भनेर बनिन्छ। अब यो क्लास डिक्सनरी सेट भनेर हजुर यसरी सेट भनेर बनिन्छ, खाली छ है भनेर भनिन्छ। अब print type of my set हेर्नुभयो भने अब चाहिँ के भयो त एम्प्टी सेट भयो। र अब त्यसको print length of my set हेर्नु पर्यो भने हामीले बनाएको यसको लेन्थ कति छ त जिरो छ हाम्रो। एउटा क्वेसन दिन्छु म, अलिकति ट्रिकी क्वेसन हुनसक्छ। Create an empty set using empty set भयो, create an empty set भयो and assign it to the numbers, VARIABLE, assign it to a number variable, अनि त्यस पछाडि get an integer import from the user and assign it to the number variable.
Add the number to the number set using the sets add method and print the number set. So तपाईहरुले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा एम्प्टी सेट बनाउनु पर्यो अघि भर्खर सिकाएको जुन सेट भन्ने फंक्सनबाट, र त्यसमा के असाइन गर्नु पर्यो त नम्बर भन्ने भेरिएबल एउटा असाइन गर्नु पर्यो तपाईहरुले। र त्यो भेरिएबलमा चाहिँ नम्बर भन्ने भेरिएबलमा जब असाइन गर्नुहुन्छ त्यो एम्प्टी सेट चाहिँ कहाँ भनेर बनाउनु पर्यो भन्दाखेरि नम्बर भन्ने भेरिएबलमा एम्प्टी सेट बनाउनु पर्यो। नम्बर्स भन्ने भेरिएबलमा एकपल्ट एम्प्टी सेट बनाइसकेपछि चाहिँ तपाईहरुले अब त्यो जुन पार्टिकुलर नम्बर भन्ने अर्को एउटा नम्बर भनेर बनाउनु पर्यो। सुरुमा चाहिँ नम्बर्स भनेर चाहिँ एउटा भेरिएबल बनाउनु पर्यो, अर्को पालि फेरि नम्बर भनेर अर्को भेरिएबल बनाउनु पर्यो जसले युजरबाट चाहिँ इनपुट लिइरहेको छ इन्टिजर भ्याल्यु। अनि त्यस पछाडि you need to add the number to the numbers, नम्बर्सलाई चाहिँ नम्बर्समा एड गर्नु पर्यो। मतलब जुन हाम्रो सेट बनाएको छ त्यसलाई चाहिँ अर्को नम्बर भन्ने भेरिएबलमा एड गर्नु पर्यो र तपाईहरुले त प्रिन्ट गर्नु पर्यो। अब नम्बरको सेटलाई, सेट्सलाई चाहिँ प्रिन्ट गर्नु पर्यो। अलिकति ट्रिकी क्वेसन छ, ट्राई गरौँ त। यसको पाला त्यो क्वेसन पनि ट्राई गर्नु त सजिलो छ, 3 लाइनको कोड छ तर अलिकति क्वेसन घुमाउरो छ। तपाईहरुले नम्बर्स, म एन्सर पनि भन्दै कसरी गर्ने, नम्बर्स भन्ने एउटा भेरिएबल बनाउनु र त्यसमा एम्प्टी सेट बनाउनु, र त्यस पछाडि अर्को नम्बर भन्नेमा इन्टिजर इनपुट लिने युजरबाट, र त्यस पछाडि एड भन्ने एउटा कि हामीले एउटा फङ्सन पढेका थियौँ, त्यसले के गर्थ्यो त भन्दाखेरि त्यसमा चाहिँ के एड गर्ने त भन्दाखेरि त्यो हामीले बनाएको एम्प्टी सेटमा चाहिँ अहिले जुन युजरबाट इनपुट नम्बर लिइरहेको छ त्यसलाई लगेर आइटम्स एड गरिदिने त्यो सेटमा र प्रिन्ट गरिदिने भन्ने हो। ट्राई गर्नु त ल त्यो क्वेसन। हजुर यिनीहरू छ, मैले वाट्सएपमा पनि पठाइदिएको छु। सबैजनाले सजिलो छ अलिकति।
ओम प्रकाशजीले पठाउनु भएछ। त्यो हजुरले आफ्नो मेरो सेट भनेर बनाउनु भयो, क्वेसनमा चाहिँ अलिकति त्यो भेरिएबलको नाम अर्कै बना भनेर थियो होला। तरिका त ठिक छ भयो तपाईँको। दिपकजीले पठाउनु भएछ ठ्याक्कै align with the question update. यसको आउटपुट के आयो होला अपडेट गरेपछि? यतिखेर सही त्यहीँ हुन्थ्यो। हजुर। हजुरको एम्टी सेटै बनिएन। त्यो एम्टी सेट कसरी बनाउनु भयो भन्ने हो, कै के तरिकाले बनाउनु भयो कि कसरी? हजुर, एम्टी सेट भएन र त्यो हुनुपर्ने त। कलेबल भनेर भइरहेको छ। त्यसमा मुनि गएर डिइएल स्पेस सेट भनेर गरेर रन गर्न त एकपल्ट। अनि सिफ्ट इन्टर गर्न त, रन गर्न त त्यसले। इरर यस मैले भनेको चाहिँ जस्तै तपाईँको डिइएल सेट गर्दा पनि रन गर्दा पनि भएन होइन? अनि त्यस पछाडि डेल प्रिन्ट गर्दा पनि भएन भनेपछि एकपल्ट त भिएस कोड टर्मिनललाई काटेर फेरि खोल्नु त, त्यो अब कोही बेला कर्नल इस्यु आउँछ। स्टार्ट गर्नु त। हजुर, देखाउनु। हजुर, ठिक छ। स्क्रिन सेयर गर्न त कता छ हजुरको? हजुर, आयो। Set object is not callable भनिरहेको छ। Number print number, number is not define त्यो त छँदैछ।
त्यस पछाडि नम्बर is not define भनेको चाहिँ एकछिन माथि नलग्ने, माथिदेखि त्यही इरर आइरहेको रहेछ होइन। एकछिन म चार्ज लगाइरहेँ। के छ? Print set R, set object is not callable भनेको छ। त्यो माथि त स्पेस माथि जानु त, त्यहाँनिर त्यो space del of del space set भनेर गर्नु त। ओके हो, कसको डिजिटलमा जाँदा हुन्छ हजुरले डिजिटल मार्केटिङ पनि पढ्दै हुनुहुँदो रहेछ। अब भयो, प्रिन्ट गर्नु पर्दैन, प्रिन्ट नगर्नु न अहिले, प्रिन्ट गर्ने होइन हजुर, प्रिन्ट गर्ने होइन, त्यो केही प्रिन्ट नगर्नु, त्यो डेल जे छ त्यो मात्र राखिदिनु, अरू मुनिको सबै हटाइदिनु पहिला। अब सिफ्ट इन्टर गर्नु, कता गएको? Set object is not callable, again set R भन्ने चाहिँ गर्नु न, सेट are चाहिँ अझ त्यो पनि हटाइदिनु त, त्यसलाई आर हटाइदिनु त। अब यो रन गरौँ त्यसलाई, फेरि त्यही भन्दै हाम्रो इरर जाउँ त, के भन्छ इरर अझै नि त्यो मुनि लेखेकै छैन। Print set, print type of set R. तपाईँको मेमोरीमा कता स्टोर भइरहेको छ भन्ने हो। फेरि स्क्रोल अप गर्नु त्यहाँनिर डेल सेट are पनि लेखिदिनु त। हजुर लेखिदिनु, डेल सेट are भनेर पनि लेखिदिनु त। डेल अफ सेट are भनेर पनि लेखिदिनु त। यसरी डेल अफ सेट are भनेर लेखिदिनु त। म त वाट्सएप ग्रुपमा हेर्नु त, त्यो लेख्नु त त्यहाँनिर सिफ्ट इन्टर भनेर गर्नु। हजुर मेरो आवाज आएको छैन त्यता? हजुर अड्किनु भयो, ल्याग भयो त्यताको अलि। हजुर देखाइदिनु त उहाँको के भयो नेट। ए हुन्छ। हजुरले पठाउनु भएको के छ? Int object has no attribute add भन्ने छ। नम्बर्स त्यो भेरिएबलको नाम चेन्ज गर्न न अलिकति जस्तो लाग्छ मलाई। एउटै भेरिएबलको नाम भयो जस्तो लाग्छ। सेट पनि एउटै भेरिएबलमा बन्यो अनि नम्बर पनि फेरि एउटैमा लिए जस्तो लाग्यो तपाईँले। ए हजुर, मैले त्यसरी अलिक पाउँदैन, त्यो हटाइदिनु त त्यसलाई, अलिकति कमेन्ट गरिदिनु त त्यसलाई। कमेन्ट गरेर गर्नु त एकपल्ट त्यसलाई अलि हुन्छ जस्तो लाग्छ। त्यो सेट एम्टी सेटमा डाइरेक्टली त हाल्न मिल्दैन कि, त्यही भएर। सेट बनाइसकेपछि चाहिँ त्यसमा एपेन्ड गरे जस्तो एडले त्यही गरिरहेको छ हाम्रो।
सेट्सका डिफ्रेन्ट। हजुर, देखाइदिनु त कता सुन्दरजीको। हजुर, सेयर गर्नु नि स्क्रिन। हजुर, सुमीजीले पनि पठाउनु भएछ, ठिक छ उहाँको पनि। हजुरले गर्नुभएको नि खै सेयर भएन त, हटो त फेरि। प्रेजेन्ट now गर्नु। हजुर, फेरि हट, प्रेजेन्ट now गर्दा हट्दो र। म मेरो बन्द थियो, तपाईँको गर्नु त हो। अब चाहिँ भयो बल्ल। हजुर, एउटा एम्टी सेट भयो। अनि त्यो number equals to import enter any integer number, string भयो त्यो त। इन्ट बाहिर राख्नु पर्ला नि नम्बर लिनको लागि। लेख्नु त इन्ट लेख्नु नि त्यहाँनिर, इम्पोर्ट अगाडि इन्ट, इम्पोर्ट अगाडि, अनि ब्राकेटभित्र हालिदिनु त त्यसलाई। अनि त्यो जुन तपाईँले इम्पोर्ट भन्ने लिनुभएको छ त्यो स्क्वायर ब्राकेट हो होइन, स्क्वायर ब्राकेट होइन होला, स्मल ब्राकेट होला। इम्पोर्ट लिने तरिका त्यो पनि स्मल भयो, अर्को पनि स्मल ब्राकेट। नर्मल्ली अब त्यो सिधै इम्पोर्ट मात्र लेख्यो भने त स्ट्रिङ लिन्छ, इम्पोर्ट नम्बर लिँदाखेरि चाहिँ इन्ट राख्नु पऱ्यो। अब त्यो बाहिर उता मिलाउनु ब्राकेट दुईटा। अब रन गर्नु त, अब चाहिँ इरर नआउनु पर्ने हो। अब नम्बर मागो बल्ल एउटा नम्बर हालिदिनु, 5 6 कति हुनसक्छ, बल्ल भयो। हजुर, के छ अर्को भन्दाखेरि अनटर्मिनेटेड स्ट्रिङ लिटरल्स भन्ने छ। त्यो तपाईँको त्यो माथि सिन्ट्याक्स हेर्नु, त्यो कमा बिग्रेको छ हजुरको, डग पछाडि एउटा माथि एपोस्ट्रफी कमा जस्तो कोटेसन कमा एउटा दिनु त त्यहाँनिर, अब मिल्छ। कुन खालको कमा भयो बल्ल। अब रन गर्नु त, अब भयो। यहाँ माथि के छ, रातो देख्दै थियो कता, होइन त्यो सबै कमा छुटेको छ हजुरको त्यहाँनिर। त्यो मुनि कमा, त्यहाँ कमा जस्तै त्यो नेम डिक्सनरी जब बनाउनु भयो तब अर्को कि हाल्नु पऱ्यो भने कमा दिनुपर्छ, त्यो सम्झना ब्राकेटको पछाडि कमा चाहिन्छ। त्यहाँनिर होइन, बाहिर बाहिर निस्केर ब्राकेटभन्दा बाहिर, त्यो ब्राकेटको उतातिर त्यहाँ कमा दिने। अनि मुनिपट्टि पनि कमा हुन्छ, अर्को थप्नु पऱ्यो भने अब त्यसरी थपिँदै जान्छ। हजुर, अर्को फेरि के भ्यालु थप्नु पऱ्यो भने यहाँ पनि त्यही हो तपाईँको, त्यही आइरहेछ सबैतिर। हजुर, त्यो लास्टमा त हालिराख्नु पऱ्यो भने किबी पछाडि अर्को केही आउ। हजुर, हुन्छ। सो आज हामीले डिक्सनरी पढ्यौँ। अब डिक्सनरीका अरू धेरै अपरेसन्सहरू छ, यो चाहिँ अब एकपल्ट हेर्नु होला। सेटका अपरेटर्सहरू सजिलो छ, त्यस्तो गाह्रो छैन। अलिकति प्र्याक्टिस हुन्छ तपाईँहरूलाई। युनियन भयो, इन्टरसेक्सन भयो, युनियन इन्टरसेक्सन डिफरेन्सहरू भए। यो यसो कन्सेप्ट यसको हेर्नु न, सजिलै छ। युनियनले के काम गर्छ, अपरेसनले त के काम गर्छ भन्ने हुन्छ, सजिलै छ। र भोलिदेखि हामी चाहिँ अब अलिकति इम्पोर्टेन्ट if else भन्ने छ हाम्रो। अब चाहिँ अहिलेसम्म हामीले जे जे पढ्यौँ, अब त्यो इफ एल्समा म दुई लाइन मात्र भन्छु। क्वेसन दिए पछाडि तपाईँहरूले लिस्ट बनाउने कि टपल्स बनाउने कि त्यसलाई अब इफ एल्समा हाल्ने तपाईँहरूकोमा जिम्मामा हुन्छ। अब यति सबै डेटा टाइप सिकिसके पछाडि अब if else भनेको म के हो भन्छु र एउटा इक्जाम्पल गरिदिन्छु। क्वेसन दिएपछि सबैको कम्बिनेसन आउँछ अब पढिसकेर सबै फेरि अब एकपल्ट। हजुर, है कसले सर पनि मलाई बोलाउँदै हुनुहुन्थ्यो, एकजना कता जानुभएछ, हाम्रो हराउनु भएछ।
बोलाउँदै हुनुहुन्थ्यो, कतै जानुभएछ? तपाईँहरूले चाहिँ घरमा युनियन भनेको के हो, इन्टरसेक्सन भनेको के हो, डिफरेन्स अफ सेट्स भनेको के हो, सेट, डिक्सनरी, लिस्ट, टपल्स अनि त्यहाँबाट डेटा टाइप्सहरू यो माथि हामीले पढेकादेखि लिएर एकपल्ट रिभाइज गरेर आउनु। किन भन्दाखेरि भोलिदेखि हामी अब अलिकति कन्फ्युजिङ टाइपतिर जाँदैछौँ। सजिलो त सजिलै छ, अब भोलिदेखि चाहिँ यसरी कोड अब खेलिँदै जान्छ, बढ्दै त्यसका लाइन्स अफ कोड बढ्दै जान्छ। यसरी अब एक्स यो छ, इफ यो भनेको यो, एल्स भनेको यो थपिँदै जान्छ, त्यस पछाडि लुपहरू आउँदै जान्छ। सो अब त माथि पढेको अब बिस्तारै बिस्तारै थपिँदै थपिँदै फङ्सन्स बनाउनुदेखि लिएर थपिँदै जान्छ। सो आजसम्म अस्तिसम्म जे जे हामीले पढिसकेका छौँ त्यसको सबै ओभरअल नलेज एकपल्ट चाहिँ सबै सल्भ गरेर आउनु होला भोलि, अनि मात्र बुझिन्छ। जस्तै अब यहाँनिर मैले अब कन्डिसन दिन्छु, तपाईँहरूले इभन नम्बर फाइन्ड गर्नु पऱ्यो, एउटा लिस्ट बनाएर इभन नम्बर फाइन्ड गर्नु पऱ्यो अरे। सो अब के गर्ने त, लिस्ट बनाउनु त आउँछ, इभन नम्बरको लजिक पनि थाहा छ, त्यसलाई अब कसरी कम्बाइन गर्ने, अब त्यसको अब सबै कम्बिनेसन चाहिँ अब लजिकहरूको कम्बिनेसन हामी अब गर्दै जान्छौँ। सो आजको लागि चाहिँ यहाँ सम्भव, म यो फाइल पठाइदिन्छु तपाईँहरूलाई। सो अरू केही क्वेसन छ भने भन्नु। हजुर के भन्नुभयो? हजुर तपाईँले हाल्नुभएको त होइन, तपाईँलाई त्यहाँनिर युजर इम्पोर्टमा आएको होला, अनि त्यही अनुसार तपाईँले इम्पोर्ट 8 दिनुभयो, 8 आयो। खाली सेट छ, खाली सेटमा नम्बर्स भन्नेलाई एड गऱ्यौँ भने त त्यो नम्बर त त्यो सेटमा गएर स्टोर हुने भयो नि त। नेस्टेड लिस्टरी हाम्रो कुन बेला थियो यो भन्नुभएको? हजुर यो त स्ट्रक्चर सीमा पढ्नुभएको त्यस्तै त्यस्तै छ होला अलिअलि। अनुसूदनजीको String object has no attribute update. Update होइन, एड गर्नु न। हजुर हजुर अपडेटले त दुईटालाई त कम्बाइन गर्ने हामीले पढेका थियौँ नि त, यो अर्को खालको डेटा टाइप्स। त्यो खाली सेटमा त अब जब आइटम चाहिँ एड गर्नु छ भने त एड भन्ने युज गर्नुपर्छ हामीले। हजुर कता यहाँनिर यो सेयर भएको हजुर तपाईँको सिन्ट्याक्स कहाँ फर्गेट कमा भन्दैछ होइन तपाईँलाई। त्यो जब त्यो उयो जुन ब्राकेट छ नि हजुरको, त्यो जब स्टुडेन्ट वानको कर्ली ब्रेसेस सबै सकिएको छ नि त्यो भ्याल्यु र की भ्याल्यु मुनिपट्टिको कमा दिनु त लास्ट ब्राकेट त्यसको तल्लोपट्टिको स्टुडेन्ट टूको माथिको ब्राकेट, हजुर त्यहाँ कमा दिनु अब चाहिँ मिल्छ। हजुर त किनभने छुट्टा छुट्टै हो नि त त्यो। हजुर अब भएछ। सो हजुरहरू यहाँसम्म चाहिँ मजाले पर्फेक्ट भएर आउनु, अलिकति छिटो छिटो पनि भयो होला। यहाँसम्म मैले त आज के के गरेको त आइपिवाइएनबी पनि पठाइदिएको छु, त्यसमा अलिकति मजाले हेरेर आउनु। भोलिदेखि।